आज चाहिँ साथी हो पसलमै काम गर्दैछु र डि फ्रीज पसलमै आइपुगेको छ।
RX
ग्यास उडेको थियो।
कुन मोबाइल हो यस्तो दामी?
यो चाहिँ यसमा चाहिँ ग्यास अलिअलि रहन्थ्यो, हल्का चिसो हुन्थ्यो हैन, एकदमै प्रब्लम थियो र कस्टमरले पसलमै ल्याइदिनु भएको छ।
भिभो।
मैले एकदमै क्लिन गरेर सबै पाइपहरूलाई पिस पिस क्लिन गरेर अब ग्यास हाल्ने प्रोसेसमा छु र ग्यास मजाले सक्सेस भएको छ, मजाले चार्ज भएको छ है। चिसो पनि मजाले भएको छ यो डि फ्रीज। र यो कस्टमरले चाहिँ यो डि फ्रीज अब लानुहुन्छ होला। हजुरहरूको पनि बनाउनु परे सम्झिनु होला। एसके मोबाइल हामी छँदैछौँ। ग्यास हाल्ने तरिका चाहिँ देखिहाल्नुभयो। मल्टी यो गेज चाहिन्छ है, टक्कसँगले र नापेर हाल्नुपर्छ। मिटरमा एम्पियर पनि हेर्नुपर्छ, नभए कम्प्रेसर ब्लास्ट हुनसक्छ। एकदमै होसियार हुनुपर्छ साथी हो ग्यास हाल्दा फ्रिजमा होस्। हामी चाहिँ अहिले ग्यास चार्ज गर्दैछौँ फ्रिजमा। ग्यास चार्जको प्रोसेस हो यो चाहिँ। यसमा R134A gas लागेको छ साथी हो। हामी ग्यास चार्ज गर्दैछौँ। ग्यास चाहिँ बिस्तारै बिस्तारै चार्ज गर्नुपर्ने हुन्छ। हामी ग्यास चार्ज गर्दैछौँ धीरे धीरे बिस्तारै बिस्तारै। 6 एम्पियर खाँदैछ भने काँटामा 0 10 0 माइनसमा छ। बिस्तारै हाल्दैछौँ ग्यास 134। हजुरहरूको पनि फ्रिज बनाउनु पर्यो भने हामीलाई भन्नुहोला। ग्यास हाल्दै साथी हो लिकेज चाहिँ सट्ट बेला बेलामा हामीले चेक गर्नुपर्ने हुन्छ। कहीँबाट लिकेज छ भने त्यो महँगो ग्यास जान्छ है। त्यही भएर हामी चाहिँ यसरी पुरै जोइन्ट जहाँ जहाँ छ जोइन्ट पुरै चेक गर्छौँ। लिकेज अहिलेसम्म कहीँ भेटेको छैन। मिटरमा झनै जिरोमा कटिसकेको छ। यता 7 एम्पियर 0.7 एम्पियर खाँदैछ। 1 एम्पियरसम्म यसले खान्छ भने यता चाहिँ 10देखि 12 गेजमा ग्यास भरिसकिन्छ है साथी हो। ल 134 हामी यहाँ चाहिँ डिप फ्रिजको काम गर्दैछौँ। डिप फ्रिजमा चाहिँ हामीले ग्यास हाल्ने काम भइसकेको छ र एकदमै कुलिङ भइसकेको छ। देख्न सक्नुहुनेछ पुरै आइस जमिसकेको छ है, एकदम आइस जमिसकेको छ। एकदम दामी कुलिङ भइरहेको छ साथी हो। ल रेडी हुँदैछ हाम्रो चाहिँ, एकदमै दामी कुलिङ भइरहेछ है।